डोजर हानेको चाहिँ पहिले अस्ति भर्खरै चोप्लुङजीहरूले
पहिला त्यो चुप्लुङ भन्ने होइन, पहिले हानेको, चुप्लुङजीले नै हानेको। त्यो पार्टीले त हामी भन्नु न,
हामीले यो 65को कागज लगेर चाहिँ नगर मेयरलाई देखाउनु खोज्दाखेरि हाम्रो कुरै सुनिदिएन।
पश्चिमतर्फ 65 फुट छोडेर बाँकी रहेको जग्गामा चाहिँ पार्क बनाउने जति चाहिँ उहाँहरू अर्जिनल सुकुम्बासी प्रमाणित भयो भने म धरानभन्दा बाहिर बस्छु।
त्यो पहिला खोलाले बगायो, फेरि है खोलाले बगायो, फेरि बनाउँदाखेरि तपाईँको डोजर लगाएर उठाइदियो क्या, दिएन क्या, त्यो तिमीहरूको यो हुँदैन भन्यो।
खोलाले बगाएको भिडियोहरू हामीसँग छ,
अब हामीले 65 सालमा हामीले राखेकै थियौँ, पुनर्वास गराएको थियौँ, त्यो सहमतिबाट गरेको थियौँ। वन उपभोक्ता समिति र वन इलाका वन कार्यालयबाट एउटा कागजै छ हामीसँग, सहमति हेरेर वन आन्दोलनै गरेर बसन त भनेर सहमति भएको छ। पछिल्लो चरणमा बाढीले फेरि बगाइदियो, अब झुपडी नै हुन्छ गरिबको, त्यतिखेर चाहिँ त्यो उठाइदिएकोलाई फेरि बनाउँछु भनेर भन्दाखेरि बनाउँदै जाँदाखेरि चाहिँ डोजर हालिदियो क्या, त्यो डोजर हालिदियो, त्यो उठाउनै के अरे बनाउनै दिएन। त्यसो भएपछि त्यो विचलित भयो, गरिबको खर्च त सीमित हुन्छ, एउटै बाँसको दाम तपाईँको 400-300 परिहाल्छ, अब पटक पटक किन्नु नसक्ने अवस्था छ।
त्यो डोजर हानेको चाहिँ पहिले अस्ति भर्खरै चोप्लुङजीहरूले
त्यसो भएको पहिला त्यो चुप्लुङ भन्ने होइन, पहिले हानेको, चुप्लुङजीले नै हानेको। त्यो पार्टीले त हामी भन्नु न, त्यो पार्टीले अराएको पनि होइन होला सायद, त्यो चुप्लुङजीले के कति कारणले हान्यो, त्यो आफ्नो ठाउँमा चाहिँ व्यक्तिले हान्यो होला। मेरो चाहिँ भनेको के हो भनेदेखि त्यो विस्थापितलाई हामीले स्थापित विभिन्न सङ्घ संस्था लागेर स्थापित भएको, पुनर्वास भएको चिज अहिले चाहिँ किन नदिने त भन्ने कुरोमा चाहिँ अहिले कम्पन फेरि लगेर घेरिदिएको छ क्या, जाली हालिदिएको छ।
अहिले त्यहाँनिर त बस्ती छैन नि होइन,
छ 11 घर छ, बाँकी रहेकोले यहाँ बनाएको छैन।
त्यही त जुन कम्पाउन्ड
कति सालमा त्यो डोजर हालेको?
हो, यो घेरा हालेको हजुर, त्यो डोजर हालेको चाहिँ यो तपाईँको 65 66 सालतिर होला, त्यो उठाइदियो क्या पटक।
डोजर अनि त्यहाँ त घर बस्ती छैन।
बस्ती छ, थियो तर के
यो अघिल्लो वर्ष पनि हामी गएको थियौँ घर, त्यहाँ त दुई घर थिएन।
हजुर होइन, पहिला खोलाले बगायो, पहिल्यै दिएन क्या, त्यो डोजर हाल्नु थालेपछि त्यहाँबाट दिँदै दिएन, तपाईँहरूले हामी पाउनुहुन्न भनेर नदिएपछि त्यहाँको मानिसहरू चाहिँ विचलित भएर भाडामा बसेको छ क्या। जग्गा त उनीहरूकै हो, हाम्रो रेकर्डमा छ। सङ्गठनले 105 घर जम्मै हामीले त्यो विस्थापित वन उपभोक्ता समितिले गरेको अथवा वनले गरेको है, त्यसमा हामीले स्थापित गर्दाखेरि चाहिँ हामीसँग डाटा छ, त्यो 65 सालमा पुनर्वास गराएको है, अथवा आगो जाली लगाएर च्यादरहरू जम्मै जलेको, टाटीहरू जलेको, अनि त्यो त्यतिखेर चाहिँ मान्छे जम्मा थियो। अनि त्यहाँबाट चाहिँ पछिल्लो चरणमा बाढी आयो, यसै 65 सालतिर बाढी आइदियो, अनि अब सबै दुईतिर खोला छ होइन।
त्यो दाइ हामीले सुनेको चाहिँ के भने त्यो जग्गा अब 65 सालको त अब त्यति मलाई पनि स्मरण भएन, तर पछिल्लो समय चाहिँ त्यहाँ धेरै जग्गा किनबेच भयो र त्यहाँ सुन्नु न, त्यहाँ जग्गा चाहिँ किनबेच भइसके पछाडि चाहिँ अब जसले बेच्यो ती मान्छेहरूलाई अप्ठ्यारो भएर अलिक विरोध गरिरहेछ भन्ने सुनेको छ।
हजुर होइन, त्यो त होला, हुनसक्छ त्यो, किनभने भन्दाखेरि त्यो बेच्ने मान्छेहरू त्यहीँ पनि छन्। अब कुराहरू त के कुरा गर्नु, अब त्यो हाम्रो वार्ड सचिवले बेच्नु भएको रहेछ, त्यहाँ भुजेलजीले बेच्नु भएको रहेछ, त्यही जग्गा त आफ्नै मान्छेले बेचेको रहेछ फेरि।
हाम्रो वार्ड अध्यक्ष अहिलेको मनप्रसाद बेचेको
हो। अब हेर्नुहोस्, अब अहिले चाहिँ उहाँ चाहिँ फेरि त्यहाँ अरूले चाहिँ नबसे भनेर भन्ने पक्षमा छन् क्या। जुन गरिबी छन् नि, जसको बास छैन त्यसले मेरो घरेरी भनेर पहिला बनाउनु खोजेको, त्यो उठाइदिएको, पटक पटक बनाउनु नदिएको, फेरि अब त्यस्तो व्यक्तिहरूको चाहिँ यहाँ अन्याय परेको छ क्या। जसले बेचे माल कमाए हिँडिहाले, नेता पनि भए होइन, नेता पनि भए, कार्यकर्ता पनि भए, अनि पैसा कमाइसके पछाडि अनि बेच्दै हिँड्छ बेच्दै हिँड्छ भन्ने उनीहरू नै हो। फेरि हेर्नुहोस् है, यहाँ कुरा चाहिँ यहाँ छ क्या।
दाइ, अघि यहाँ विज्ञप्ति पढ्दै गर्दाखेरि चाहिँ लडाइँ फकाइ भन्ने टाइपले भन्नुभएछ।
हो,
कसरी अनि तपाईँहरूले किन त्यतिखेर जागरुक हुनु?
होइन, हाम्रो सङ्गठनमा त्यतिखेर जानकारी भएन। एउटा कुरो त्यो क्लियरै उहाँ बस्तीवासीले भन्दैछु म, त्यो सत्य कुरो नै हो। उहाँहरूलाई के भनेछ भने 60 फुट खोलादेखि यता 60 फुटसम्म चाहिँ हामी खोला घेर्छौँ, मतलब खोलाले थुन्छौँ, संरक्षण गर्नुपर्छ भनेर होइन।
यही छ यो।
र यो कुरो के भने कि 60 फुटदेखि उता बसेन त भन्ने चाहिँ भनेर काज चाहिँ गराएको छ। पछि गएर 65 फुटदेखि घेरा चाहिँ लगाइदिएछ तारजाली, 35-25 लाखको बजेट अरे त्यो तार, त्यो
भनेपछि अहिले 5 फुटको चाहिँ समस्या हो
होइन, पुरै हो, त्यो घरेलु नै हो।
होइन। अहिले भन्दै हुन्थ्यो नि 65 फुटदेखि उता बस भनेर भन्यो,
होइन, 60 फुटदेखि उतातिर बस्नु भनेर चाहिँ 65देखि होला, उहाँहरू नै हो काज गर्ने पनि।
65।
अहिले कति पुरा आयो त?
अहिले त के को त्यो कम्पनी घेरिदियो, त्यो हुँदैन भनेर भन्नुहुन्छ नि।
खोलाकै छेउमा छ नि होइन जग्गा?
हजुर,
तपाईँहरूको 45 घर हुन्छ नि, त्यो त खोलाकै छेउमा छ नि होइन?
खोलामै त बसेको, पहिल्यै खोलामै बसेको
तर मनप्रसाद अध्यक्षले त 65 फुट यता बेच्नु भएको छ नि होइन?
हो। बेच्नु त्यो भित्रै बेचेका छन्, अब कता कता आफ्नै नाताहरूमा बेचेका होलान्, अब त्यो
65 फुट यता भित्र
जहाँ अहिले घेराबारा भयो।
अन्यमा परेको छन् तिनीहरू पनि। हो, त्यहाँभित्र पनि उनीहरूको पैसा पर्ने त के अरे अन्याय पऱ्यो नि त, त्यो त्यहाँ छन् के कुरो। अनि त्यसो भएको उनीहरूलाई
चन्द्र भुजेल भनेको चाहिँ एमालेकै नेता।
एमाले चाहिँ नेता भनेर भन्छन्, अब त्यो त अब साथीहरू नै हो, चिनिन्छ, अब त्यो भन्नु त नमिल्ने, काज गराउने उहाँहरू नै रहेछ। अब त्यतिखेर उहाँहरूले हामीले बोलाउनु भएन, हामीले स्थापित गरिदिएको हाम्रो समिति थियो त्यहाँ, उहाँहरूको कमी कमजोरी हो त्यो बस्तीवासीहरू। मैले अस्ति पनि भनेको छु उहाँहरूलाई त्यो।
मलाई एउटा जिज्ञासा के लाग्यो भने नि, जस्तो 65 66तिर त यहाँ यो बसोबास बस्ती त एकदमै ठुलो सङ्गठन थियो होइन, यहाँ 70वटा बस्तीभन्दा बढीमा इकाइहरू थिए 73।
हो, हाम्रो 73 थियो
त्यतिखेर तपाईँहरूले त आन्दोलन गर्नुपर्ने हो, त्यतिखेर किन चुप लाग्नुभयो? नत्र भने यो
होइन, आन्दोलन गरेर त त्यो प्राप्त भएको त आगो जानु लगाएर पुरै हटाइसकेको थियो। नभए माथि रोड जुन छ नि पानबारा जान्छ नि,
होइन, दोस्रो पटक फेरि जुन पुनर्वास गराउँदाखेरि जुन तपाईँले भन्नुभयो नि, आरोप लगाउनु भयो नि,
होइन, उहाँहरूले जानकारी गराउनु भएन नि त, बस्तीवासीले जानकारी गराउनु त पऱ्यो होला नि त हामीलाई, हामीलाई थाहा भएन नि त, सङ्गठनले थाहा नभएपछि सङ्गठनमा रिपोर्ट नआएपछि त
यस्तो यस्तो
होइन, दोस्रो पटक जब डोजर लिएर फेरि हटायो भन्नुभयो नि,
सकिएन।
त्यो चाहिँ हामीले सुनाइ नै गऱ्यौँ न उहाँ।
त्यो जानकारी गराएन नि त, कुरो यहाँ हो नि त, त्यो कमी कमजोरी
खोलाले बगाएपछि तपाईँहरू बस्नु भएन।
बर्खाले बगाएपछि घर बनाउनु खोज्दा काठमा उठाएर ल्याइहाल्यो
उहाँहरूको नलेजले पुगेन। त्यसै हामी एक किसिमको त्यसै सुकुम्बासी चाहिँ भएको होइनौँ क्या। मैले पटक पटक उहाँहरूले भनेको छु, किन जानकारी हामीले भएन त? जानकारी भएको भए त्यतिखेर हामी त्यो डोजर सोजरको के के व्यवस्था गर्नुपर्ने हामी गरिहाल्थ्यौँ होइन।
त्यो दिँदै आए। अनि लाउनु थापेले चाहिँ
र एउटा कुरो नि, अब त्यो 65को कुरा हो, 66 65 अनि यता 76 अब 82 आइसक्यो।
हजुर हजुर, हो, 82 मात्रै पुरै आइसक्यो नि।
यो बिचमा त त्यहाँ त्यही त होइन, यो बिचमा त त्यहाँ त खाली नै थियो। तपाईँहरूले त्यतिखेर चाहिँ किन घर बनाउन खोज्नु भएन? अहिले नगरले त्यो बार बेरा गरेपछि मात्रै तपाईँहरूले किन यो इस्युलाई झिक्नु भयो?
होइन, त्यो चाहिँ हामीले पहिले नै उहाँ त्यो पहिले नै घर थियो, पहिले सानो झुपडीहरू थियो, त्यो खोला लगेपछि अब अहिले बनाउनु नसक्ने अवस्थामा थिए र 2-4 वर्ष 1-2 वर्ष लगाएर फेरि सुरु गरेको थियो। उहाँहरूकै जमिनहरू हो है, उहाँहरू पुरानो मान्छे, इकाइको अध्यक्ष पनि हुनुहुन्छ दिदी। तर
किनभने मैले किन सोधेको भने जब त्यहाँनिर बहुसांस्कृतिक पार्क बनाउने भन्ने कुरा उठेपछि टहराहरू फेरि बनाउन सुरु गरे अस्ति भर्खरै, फेरि पछि नगरपालिका गएर हटाएको थियो।
हजुर, त्यो पार्क
तर त्योभन्दा अगाडि नै तपाईँहरूले चाहिँ पार्कको कुरो नआउँदै पनि त यो कुरोमा तपाईँले त्यहाँ घर बनाउनु पर्थ्यो होला, तपाईँको जग्गा भए क्या मैले, किनभने 65 सालदेखि त 82 त निकै ठुलो ग्याप भयो।
हो हो, यो कुरो चाहिँ हाम्रो बस्तीवासीहरूको कमी कमजोरीहरू छन्। हामीलाई हाम्रो सङ्गठनमा
होइन, त्यो चाहिँ यस्तो भयो नि त, अब खोलाले चाहिँ पुरा क्षति पुर्याउने थियो होइन। अब खोलाको भाग चाहिँ सबै अब त्यता यो गाउँपट्टि फर्किने थियो, त्यही भएर चाहिँ अब पुल बस्यो, पुल बसेपछि जाली बस्यो, जाली बसेपछि चाहिँ डह्रो भयो, डह्रो भएपछि चाहिँ अब बिस्तारै बनाउन न त।
उनीहरूले चाहिँ के दाबी गरे भन्ने मतलब त्यो एट्याक गरे हो, यहाँ मान्छेको घर छैन भनेर
अब उनीहरूले चाहिँ के अरे अब त्यो जाली बसिसकेपछि डह्रो भइसकेपछि चाहिँ अब बनाउनु सुरु गर्दाखेरि अब हामीले बनाएको पनि थियौँ, बेरा बेरा पनि गरेको थियौँ, तर नगरले उठाएर ल्याइदियो,
नगरले पटक पटक उठाएको छ।
होइन। अनि ल्याइदिएपछि अब हामीहरूलाई अहिलेसम्म अब नगर उताबाट के पोल परेछ भन्दाखेरि उनीहरूको बाटोमा चारताले घर छ, दोकान छ होइन, उनीहरूले त्यो बिक्रीको लागि मात्रै राखेको हो यो जग्गा भनेर चाहिँ यसरी चाहिँ अब उनीहरूले चाहिँ पोल यता नगरमा पुर्याइदिएछ।
उनीहरूको भनाइ थियो, उनीहरूले नै बेच्थ्यो पहिला पनि,
अनि हामीले यो 65को कागज लगेर चाहिँ नगर मेयरलाई देखाउनु खोज्दाखेरि हाम्रो कुरै सुनिदिएन, विपक्षी लिएर नआउनु, तपाईँहरू कागज नदेखाउनु भनिदिइहाल्यो। अनि त्यसो भनेपछि हामी उठेर हिँड्यौँ, त्यही हो क्या।
तर त्यता
त्यहाँबाट उठ्नु, यहाँहरू उठ्नुभन्दा अगाडि पछाडि चाहिँ कहाँ रहनुभयो तपाईँहरू?
हजुर, हामी त्यही थियौँ,
कहाँ त्यहीँ
त्यही छ।
त्यही छौँ, हामी त्यही छौँ,
अहिले पनि त्यहीँ हुनुहुन्छ
उहाँको आमा बुढी मान्छे त्यहीँ मरेको छ, अहिले त्यहीँ खसेको
अहिले पनि त्यही छौँ।
त्यही
छ, त्यही घरै
मेरो सासू
हुनाले यता घर बनाउनु भयो होला माथितिर
हटाइदियो। घरै थियो त सबै, त्यही
हजुर,
है?
भित्र थियो।
होइन?
अनि हजुर
अहिले जहाँ बसिराख्नु भएको छ त्यो ठाउँमा त हुनुहुन्न, त्यहाँबाट त तपाईँहरू विस्थापित हुनुभयो भन्ने कुरो छ नि त होइन?
हो हो।
हजुर हजुर हजुर
घरहरू बनाउनु भएको
अहिले कतिपय ठाउँमा चाहिँ उहाँहरूले भाडामा बस्नुभएको छ, आफ्नै त्यही सुकुम्बासीमै भाडामा नि, फेरि सुकुम्बासीमाथि भाडामै बस्ने।
हजुर होइन, अब हाम्रो यहाँनिर अब यो हाम्रो भिडियो छ, यहाँ हेर्नु है, खोलाले घर लगेर हाम्रो यहाँ भिडियो छ।
अब अहिले तपाईँहरूको माग चाहिँ के हो? अब
हाम्रो माग भनेको त्यो पुनर्वास, फेरि पुनर्वास हुनुपर्छ, त्यहाँ पाउनुपर्छ घर बनाउनु भन्ने कुरो हाम्रो भनेको चाहिँ।
होइन, जस्तै मेरो प्रश्न चाहिँ तपाईँहरू त्यहाँबाट विस्थापित हुनुभयो, विस्थापित भएपछि हजुर चाहिँ कहाँ बस्नुभयो?
हजुर हजुर,
हामी
हो, त्यो कुरो त्यही कुरो त भाडामा कतिपय छन्, अझै पनि बजारमै छन् मानिसहरू होइन, त्यो बनाउनु नदिएको।
अब कति हामी भाडामा छौँ, कति अब झुप्रो घरमै बसेका छौँ।
घर बनाउन अर्कै ठाउँमा तपाईँहरूले घर बनाएर बस्नु भएको छ?
घर बनाएर होइन, भाडामा पनि छन्, बनाएर पनि कतिपय चाहिँ बसेका छन् कुनै ठाउँमा किनेर। अब सुकुम्बासीमा किन्ने भनेको कुरो त एउटा सहमतिमा हुन्छ नि त। जस्तो कि अब भाडा तिर्नु नसकेपछि सधैँभरि बजारमा त सकिँदैन। त्यो हिसाबले छोरा कुनैको बाहिर गएको होला, छोरी बाहिर गएको होला, अलिअलि पैसा लिएर राखेका छन्। अब हुनेको त धरान बजारमा पनि पैसा वालाको त 5वटा पनि घर छ नि त। त्यस्तै त हो नि, सुकुम्बासी बस्तीमा पनि चलेको त्यही हो।
अध्यक्ष, त्यो अर्को एउटा हजुरलाई क्वेसन, त्यो बारे चाहिँ मुद्दा परिरह्यो, त्यो मुद्दा चाहिँ के भयो?
मुद्दामा चाहिँ तपाईँको अहिले चलिरहेको छ मुद्दा, हजुर, त्यो उसमै चलिरहेको छ, फैसला पुरा भइसकेको छैन।
सुरुमा चाहिँ स्टे आएको थियो होला होइन, त्यो खारेज भइसक्यो।
स्टे त्यो खारिज भयो त्यो।
अनि त्यस पछाडि तलबाट सर्वोच्चमा पुगेछ भन्ने थियो,
भने त्यहीँ बस्नु।
सर्वोच्चमा पुगेको छैन, उसमै छ तपाईँको, मिसिल आएको छैन।
होइन? उहाँले त्यो पार्कको बारेमा मुद्दा हाल्नु भएको थियो, स्टे आयो, फेरि पछि निरन्तरता दिएन,
स्टे होइन, त्यो अब फैसला पनि हुन्छ होला, अब फैसला हुन्छ, अब होइन, भइसकेको छैन, अब हुन्छ होला सायद।
फैसला हुन बाँकी भइसक्यो भन्ने सुनिएछ, के हो? स्टे चाहिँ निरन्तरता नदिने।
अब हुन्छ हुँदैन, अब मुद्दा हो त्यो त भोलि गएर कहीँ पनि जान सकिन्छ। अब यो चाहिँ
अनि अब तपाईँहरूको आशा के हो त? त्यहाँको पार्क बन्न नदिने के अथवा कस्तो खालको?
होइन, पार्क त त्यो बहाना मात्रै हो हेर्नुहोस्। पार्क त माल ल्याउने हो, आफै पार्क बनाउने हो, के के बनाउने हो, त्यो अर्काको जमिनमा हामीले थाहा छ है। यो एउटा बहाना मात्रै बनाएको हुन्, माल कमाउने बहाना बनाएको हुन्। हाम्रो मेयर, उपमेयर वा प्रतिनिधिहरू यहाँ हामीले बुझेकै छौँ देशमा होइन। पार्क त हाम्रो त यहाँ के धरानमा कमी छ र? अब जनजातिहरूको पार्क बनाउने भने हाम्रो त्यो माथि अधुरो भइरहेछ त, यहाँ विजयपुर मुनि के त अधुरो भइरहेछ, त्यो बनाउनु।
भनेपछि त
तर जनताको हजुर
तपाईँको भनाइ चाहिँ त्यहाँ के जनप्रतिनिधिहरूले जग्गा किनबेच गर्न खोज्या हो भन्ने हो?
खोजेको भने किल्लर बेचेको पनि छन्, किनेको पनि छन्।
बेचेर खाने, माल कमाउने, पैसा कमाउने।
उनीहरू अनि जो चाहिँ आफ्नो निजी जसको मेरो चाहिँ यहाँ छाप्री बनाउनु पाउँ भन्ने मानिस चाहिँ अन्यमा पऱ्यो क्या यहाँ।
तर त्यो छाप्री हुने नहुनेहरू पनि अन्य पनि जग्गा छ भन्छ नि त नि, अन्य पनि जग्गा छ, बस्ने घर
अनि त्यसो त हाम्रो सुकुम्बासीहरूमा जति पनि घर होइन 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 यसो छ त्यो अब उहाँको भनाइ भनेको, हाम्रो उहाँको भनाइ भनेको नि उहाँले के भन्दै हुनुहुन्छ भने अन्य ठाउँमा पनि जग्गा छ नि त
होइन, जग्गा त उनीहरूको पनि थिएन त बेचेर घर बनाए नि उनीहरूले पनि। जग्गा नभएको मानिसले त घर त बनाएन।
जग्गा भएर तपाईँहरूको जग्गा ओगटेको भन्ने भयो होइन।
भन्ने कुरो हो। तर यो हुन्छ हुन्छ हुन्छ। त्यो के हो भने भन्दाखेरि मानिसको अब पहाडतिर त हामी किन सुकुम्बासी भयौँ? अब धरान झर्दाखेरि सहरमा अथवा जाँदा काठमाडौँ जाँदा
नेपालमा सुकुम्बासी छैन, अव्यवस्थित बस्ती मात्रै छ, सुकुम्बासी त कोही पनि छैन नेपालमा।
होइन, त्यो भनेको सुकुम्बासी किन भइयो भन्यो भन्दाखेरि नि त्यसले चाहिँ हामीले अर्थ किन लाउँछौँ भन्यो भन्दाखेरि अब
सुकुम्बासी भनेको त 3 पुस्ता जग्गा जमिनै नहुनु होइन र?
होइन, त्यो तिन पुस्ता त राज्यले, त्यो राज्यले छुटाउने कुरो हो, त्यो चाहिँ राज्यले छुटाउने कुरो हो।
त्यो कोही छ त नेपालमा? तपाईँ कसरी बसोबास हो? अव्यवस्थित,
हाम्रो अवश्य हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाज हाम्रो चाहिँ के भनेदेखि बस्तीले संरक्षण गरौँ भन्ने मात्रै हो।
अव्यवस्थित हो तपाईँहरू।
जुन कि बनाइराखेको घरहरू कसैको छ भने उजाड गर्नु हुँदैन है भन्ने मात्रै हाम्रो सङ्गठनको विधानमा त्यही छ। त्यसो भएको हुनाले उहाँहरूको बस्ती चाहिँ उजाड भयो नि त, किन हामीले 65, हाम्रो दाबी त 105 घर थियो 65 सालमा, अहिले त यो 40-42 घर हो खास बनाउनु नपाउनेहरू चाहिँ।
कति घरधुरी दाबी हो तपाईँहरूको? 105। अहिले कति हो?
त्यसमा 10-11 घरले बनाइराखेको छ, पहिलेदेखि नै बसिरहेको छ, भइरहेको छ होइन।
माथिको त ठिकै छ, यहीँ बस्नु पाइराखेको छ, तल पो बाँडिदिएको छ।
अब तल त्यो जुन बनाउँदै गरे उठाउँदै ल्याउँदो रहेछ, तर उहाँहरूको हाम्रो सङ्गठनलाई जानकारी नगराउनु उहाँहरूको कमजोरी हो। मैले भनिरहेको छु उहाँहरूले किन गराउनु भएन, कि सङ्गठन छैन भन्ने हो कि? सङ्गठन त यो त हाम्रो त के अरे हाम्रो त दर्ता भएको सङ्गठन हो। हामी त यहाँ अहिले तत्कालीन हामी म नभए कोही आउँछ नि त्यो सङ्गठनमा त होइन। त्यसो भएको हुनाले हाम्रो सङ्गठनमा अहिले माझै देखिनु पर्दैन, तर उठीबासमा हामी जानु पर्दा सबै मिलेर जान्छौँ हामी, त्यहाँ सबै खालको पार्टीकै मान्छे हुन्छन् होइन।
मैले भन्न खोजेको नि त, जस्तै त्यहाँ 105 घर धुरी भन्नुभयो, त्यो मध्ये तपाईँहरू त्यहाँ अव्यवस्थित अथवा जग्गा जमिनै नभएको साँच्चैकै सुकुम्बासीहरू पनि छन् कि छैनन्?
त्यो त राज्यले छुटाउने हो, राज्यले छुटाउने हो, मैले छुटाउने हो, राज्यले छुटाउने हो।
होइन, तपाईँहरू त्यहीँ बस्दा थाहा हुन्छ नि।
सुकुम्बासीमा बसेका अब हाम्रो साथीहरू मित्रहरूले उहाँले थाहा होला जग्गा कति छ, कहाँ मेरो ओगटेका छन्, त्यो भनेको राज्यले छुटाउने हो। मैले पटक पटक भन्दै आएको छु।
तपाईँहरूको मूल माग, मुख्य माग अहिले चाहिँ के हो?
अहिले तत्कालीन अवस्थामा चाहिँ घर बनाउनु पाउनुपर्छ उहाँहरूले, जसको घर पहिला हामीले रेकर्डमा राखेका थियौँ त्यो व्यक्तिहरूले पाउनुपर्छ भन्ने कुरो हो, त्यति मात्रै हो।
कति घर फेरि
हाम्रो 42 घर छ, त्यो 42 घर डाटामा यहाँ हामीले उसमा पनि लेखेका छौँ। अब उनीहरूले चाहिँ पाउनुपर्छ, किन दिइएन त, किन पटक पटक उठाइयो त? अहिले चाहिँ अनि नाङ्गो जग्गा छ, खाली जग्गा छ, अनि त्यहाँ हामीले कहाँ दिन्छौँ भनेर भन्नु पाउँछ त, मिल्छ त? त्यो हाम्रो मेयरजीले त तारजाली त्यही लगाएको।
पार्कभित्र परेको हो तपाईँहरूको जग्गा चाहिँ पार्कभित्र
हजुर
नगरले पार्क बनाउनु खोजेको त्यहाँ पार्क होइन, अहिले पार्क बनाउँदैछ नि,
पार्क सार्क होइन, पार्क थिएन, त्यो पार्क त अहिले हो, अहिले आएको हो।
त्यसमा चाहिँ क्वालिटी परेन
त्यो पार्कको केमा हो।
हो, त्यो भित्र सबै त्यही हो त, त्यही हो, त्यो बस्तीवासीहरूकै जमिन हो।
ए अहिले तपाईँहरूको जुन 42 घर बनाउने भनेर त्यो भित्र चाहिँ पार्क पर्छ।
हजुर हजुर, हो, त्यो पार्कको बहाना पारेर राखेर मिलिजुली हो त्यो 6 करोड अरे प्रदेशको सदस्यले, अनि त्यो अस्ति खारिज भयो, यो झगडा परेछ हुँदैन यो पैसा भन्दा, राज्यको पैसा हो त्यो।
कतिजनाले मिलेजुली
कतिजनाले भन्दाखेरि त्यो एमा
कतिजना ग्रुप छ भन्नु खोज्यो क्या?
ए तिनीहरू त अब हेरौँ न, अब त्यहाँको वार्ड चाहिँ आफै अब छँदैछ त, टिएलओको अध्यक्षज्यू पनि हुनुहुन्छ,
अब
के हो अध्यक्ष
बनाउनु नदिने अध्यक्षज्यू,
टेल्लोको जम्मै
नाम चाहिँ?
नाम के अरे, नाम
के नाम?
कविराज
कविराज याक्थाङ।
कविराज रिया।
हजुर, मेन त त्यही रहेछ साथी, तर त्यो पनि अब परिचय भएको मान्छे हुन् अब एउटा
ऊ टेल्लोको अध्यक्ष
अनि अहिले त नगरले पार्क बनाउँछु भन्दैछ नि त।
होइन।
हो, त्यही हाम्रो जग्गा जग्गामा चाहिँ बनाउने अरे।
हो त्यही हो। अनि अर्काको जग्गा चाहिँ पार्क बनाउने,
अनि त्यसो भन्दा यहाँ सुन्नु न दाइ,
पार्कहरू चाहिँ अधुरै रहेको छ,
साम्बाको भिजन एकतिर छ, अहिले तपाईँहरूले भनेको भिजन अर्कोतिर, त्यो त बाँकी होइन र।
बाँकी त त्यो त बाँकी नै।
जस्तै मेयर साम्बाङले जग्गा कसरी त्यो किनबेच गर्छन् होला त, त्यस्तो नगर्नु पर्दैन।
अब त्यो त
तपाईँहरूले भन्नुहुन्छ किनबेच गरेर त्यो जग्गा किनबेच गरेर बाँडी चुरी खाँदैछन् भन्नुहुन्छ, तर नगरले त्यहाँ पार्क बनाउनु खोज्दैछ, कुरो बाँचेन हो।
अब नगरको अध्यक्षजीको त्यो उनको व्यक्तिगत कुरो होला, अब त्यो उहाँसँग बजेट पनि छन्। अब प्रदेशबाट 7-6 करोड ल्याउने रमेश राईजी हुनु, ए रमेश बस्नेतजी हुनुहुन्छ, उहाँले पारिदिने। अनि त्यो नगरको मेयरको तर्फबाट 1 करोड दिने अरे, 7 करोडले बनाउने, अनि वार्षिक आउँछ नि त फेरि त्यहाँ एउटा माध्यम बनाएपछि त।
त्यो त नगरको त नि।
तर सुकुम्बासीहरूले विस्थापित गरेर त्यो जमिनमै बनाउने हो कुरो त्यहाँ छ नि त।
अब
त्यसले गर्दा हाम्रो चाहिँ आपत्ति हो क्या।
तपाईँहरूको भनाइ चाहिँ पार्क नबनोस् भन्ने हो,
अब पार्क हामीले त्यो मान्छेको गरिबहरूको झुपडी खोइ त, कि झुपडी बनाइदिनु पर्यो, त्यो कहीँ ठाउँ दिनु पर्यो नि त।
अनि
त्यो सरकारी जग्गा होइन।
हाम्रो त रेकर्ड छ नि त।
अनि त्यसो भए सरकारी जग्गा होइन, राज्य
हजुर, होइन, सरकारी जग्गा त यो सबै सरकारी नै हो, यहाँ किनेकै छ, मान्छेले पनि ट्याक्स त तिर्नुपर्छ त, लालपूजावाले पनि ट्याक्स त तिर्नु पर्यो त सरकारले।
भनेपछि दाइको कुरा एउटा मात्रै मैले भने, जस्तै रमेश बस्नेत अहिले प्रदेश सांसद सभासद हुनुहुन्छ, उहाँले बजेट ल्याउने अनि नगर प्रमुखले बजेट ल्याउने अनि पार्क बनाउने।
अनि यो माल खानेमा त सबै मिल्दो रहेछ त। यो अब हाम्रो मेहरजी होला हुनसक्छ, अरू कोही एबिसिडी होला, अब त्यो माल खानेमा त सबै पार्टी मिलिहाल्दो रहेछ त, सबै जाति मिलिहाल्दो रहेछ त।
धरान नगर दाजु, धरान नगर प्रमुख नि त्यहाँ सहभागिता छ,
हजुर, अब किन छैन त, उहाँले नै लाउनु भएको छ त 25 लाखको बजेट कहाँबाट लिएर त्यो जाली लगाउनु हो।
पार्क निर्माण समितिमा चाहिँ अहिले को हुनुहुन्छ अध्यक्ष?
अब त्यो टिएलओको को छ त्यहाँ, टिएलओ भन्छ, अब त्यो को को छ, अब त्यो उनीहरू नै जान्दछ।
दाइ, त्यो 6 करोड भन्ने पैसा चाहिँ पार्क निर्माणको लागि आएको पैसा प्रदेशबाट
भन्थ्यो, त्यो हल्ला थियो। अब त्यो रमेशजीले सोद्धाखेरि थाहा हुन्छ त्यहाँ।
भनिएको मात्रै हो कि के हो?
प्रदेशबाट आएको 6 करोड।
रमेशजी त्यहाँ एमालेको अहिले प्रदेश सांसदजी हुनुहुन्छ।
अहिले परेन हो कि?
दाइ, तपाईँहरूले यो तथ्यमा बोल्दै हुनुहुन्छ कि आरोप प्रत्यारोप अथवा सुनेको भरमा मात्रै बोल्नु?
होइन, त्यही भनेर बनाउनु दिएको छैन त जमिन घर मान्छेको।
तपाईँ त्यो ठाउँमा गएर फिल्ड भिजिट गर्नु भएको छ कि छैन?
सबै हेरेर अनि जाली साली सबै हेरेर फोटो खिचेर अदालतमा पनि दायर गरिएको छ मुद्दा, त्यही हो चल्दैछ होइन। अब त्यो कुरो चाहिँ त्यति सजिलो छैन। अब उहाँहरूको जुन सपना छ नि के अब पार्क भन्ने बहाना पार्ने, अनि यो पार्कहरू त्यो मैले भने भएको पार्कहरू सबै अधुरो भइरहेछ, नयाँ पार्कहरू कहाँ जन्मिँदैछ, कहाँ अर्काको घरलाई गरिबको जुन घरेरीलाई कतिपय अरब गएको होला, खाडी मुलुकमा गएको छन्, अब पैसा नभएर बिजोग छन्। अब त्यसो भए उनीहरूले बनाउँदै गरेकोले पनि बनाउनु नदिरहेको अवस्था हो। अब यो नेपालीको त यो समस्या हो नि त। अब घर त कहाँ छ, के छ, कतिवटा छ, त्यो त अब त्यो राज्यले छुटाउने हो, सरकारले, तर हाम्रो सङ्गठनको काम होइन। तर सङ्गठनले विस्थापितले स्थापित गराउनुपर्छ भन्ने हो।
अब तपाईँ
त्यसैले गर्दा अहिले पत्रकार सम्मेलन हजुरहरू मार्फत अनुरोध गरेको हो।
भनेपछि तपाईँहरूको अब अन्तिम भनेको कुरा भनेको अब हामीले बुझ्दाखेरि चाहिँ जुन अहिले त्यहाँ पार्क बनाउने भनिएको छ, त्यो पार्क बनाउने भनिएको ठाउँ चाहिँ पहिला बसोबास थियो, बस्ती थियो।
हजुर, हो हो हो, हजुर,
अहिले विभिन्न कारणले गर्दा त्यहाँ खाली भएकोले गर्दाखेरि त्यहाँ पार्क बनाउन उनीहरूले खोजे, त्यहाँ चाहिँ बस्ती बन्न पाउनुपर्छ, पार्क बन्न हुँदैन भन्ने नि त।
हो हो हो, हजुर हजुर हजुर, हस् हस्, धन्यवाद, हस्।
हस्, प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद।
हामी धरान वार्ड नम्बर 5 मा छौँ, यो ठेङ्गाबारी भन्ने ठाउँ, र यहाँ वडा कार्यालयमा छौँ, 5 नम्बर वडाको। र हाम्रो अहिले क्यामेराको फ्रेममा हुनुहुन्छ वडा अध्यक्ष मनप्रसाद लिम्बुज्यू। उहाँसँग हामी विशेष गरी यो बहुसांस्कृतिक पार्क जुन तल्लो देउरालीमा निर्माण गर्ने भनेको छ त्यो सन्दर्भमा केही दिन अगाडि स्थानीय भनिएका केही व्यक्तिहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो र विशेष गरी त्यो नेपाल बसोबास बस्ती संरक्षण समाज सुकुम्बासीहरूको हकहितको लागि चाहिँ गठन भएको संस्थाको पहलमा 3जना स्थानीय पनि आउनुभएको थियो। उहाँहरूले त्यहाँ बहुसांस्कृतिक पार्क हामी बनाउन दिँदैनौँ, त्यहाँ पहिले हाम्रो घर थियो, घर भत्काइएको हो, अहिले वडा अध्यक्षज्यूले जबरजस्ती त्यहाँनिर चाहिँ मेयर साहबसँग मिलेर पार्क बनाउन लाग्नु भएको छ, हाम्रो घर नबनाउने हो भने पार्क पनि बनाउन दिँदैनौँ भनेर उहाँले पत्रकार सम्मेलन गर्नुभएको छ। यसको यथार्थ के हो, यो विषय हामी कुरा गर्दैछौँ। अध्यक्ष नमस्कार।
नमस्कार नमस्कार।
अस्तिको पत्रकार सम्मेलनको बारेमा तपाईँले थाहा पाउनुभयो?
मैले अलिअलि हेरेको थिएँ। म उता मेरो पहिलाको मेरो पल्टनको वार्षिक उत्सवको कार्यक्रममा म रौतहट के अरे सर्लाही गएको थिएँ।
हजुर।
त्यतिखेर चाहिँ यहाँ प्रेस मिट गरेको रहेछ। अनि त्यो चाहिँ कार्यक्रम मैले बेलुका आराम गर्दाखेरि हेरेको थिएँ।
हजुर।
र त्यहाँ धेरै जस्तो चाहिँ अब कति चाहिँ धेरै जस्तो चाहिँ एकदम भनौँ न मैले चाहिँ असत्य अपुष्टि त्यो न्युज मैले प्रमाणित गरेँ।
हजुर।
किनभने तपाईँको त्यहाँनिर कति 42 घर कि 65 घर उठीवास गरियो भनेको छ होइन होइन।
त्यो सुरुमा चाहिँ 65 सालको कुरा अरे 105 कि 3 घरलाई आगो लगाएर उठीवास गराइयो र अहिले चाहिँ 45 घर चाहिँ हामी छौँ, त्यहाँ घर बनाउन पाउनुपर्छ भन्ने छ।
जुन त्यो अहिले बहुसांस्कृतिक पार्क बन्न लागेको ठाउँमा चाहिँ तपाईँको 65 सालमा कुनै पनि बसोबास थिएन हेर्नुहोस् है। कसरी भन्नु भने चाहिँ 65 सालमा यहाँनिर चाहिँ तपाईँको दिशामुक्त घोषणा भएको ठाउँ हो, पाँच कन्या गाविसको होइन।
पाँच कन्या गाविस। हजुर
त्यतिखेर दिशामुक्त कार्यक्रम अन्तर्गत त्यहाँनिर घुम्दाखेरि त्यहाँनिर रेकर्ड छैन हेर्नुहोस्। हाम्रो 5 नम्बर वडा कार्यालयमा अहिले जति पनि 5 नम्बर वडा कार्यालयको पूर्व हाम्रो अहिलेको हालको माननीय रमेश कुमार माननीय त्यतिखेर यहाँ अध्यक्ष हुनुहुन्थ्यो होइन।
हजुर। ए हजुर।
उहाँको पालामा त्यो दिशामुक्त घोषणा भएको सुभाष निर्माण प्रमुख अतिथि आउनुभएको थियो हिमाली स्कुलमा।
आउनु भएको थियो हो।
त्यतिखेर त्यहाँ तल शौचालयहरू कुनै पनि बनेन र त्यहाँ मानव बस्ती नै थिएन 65 सालमा है।
ए
65 सालको कुरा हो भने अब 65 सालमा कति घर पो त्यहाँ चाहिँ उठीवास गरियो भनेको छ नि होइन।
आगजानी गरेर भन्ने कुरो छ
आग लागि त्यहाँनिर भएको होइन, त्यो माथि सुन्दर चोकमा भएको हो, सुन्दर बस्तीको धेरै माथि सिरानमा हो, त्यो पनि जङ्गलै भएको हुनाले त्यतिखेर चाहिँ त्यो वन अफिसले चाहिँ मानव बस्ती भएकै हो।
होइन, मतलब वन त्यही घटना चाहिँ भएकै हो, तर त्यो अहिले भनिएको ठाउँमा होइन।
त्यो होइन, त्यहाँ होइन, त्यहाँ चाहिँ त्यो त निकै तल हो नि त तपाईँको। त्यहाँदेखि पनि त्यो आग लागि भएको ठाउँदेखि पनि तपाईँको 500 मिटर जति, 500-600 मिटर दक्षिण हो त्यो ठाउँ। त तपाईँहरूले मेयर साहबसँग आउँदाखेरि पनि तपाईँले हेर्नुभएको थियो, जङ्गलै थियो होइन, काँसघारी नै थियो।
हो हो, खुल्लै थियो त्यहाँनिर। हो हो।
अनि त्यहाँबाट त्यो तपाईँको अघिल्लो सालमै तपाईँको चाहिँ बाँझोगरा सामुदायिक वनको चाहिँ हाम्रो भाइ कुमार भारतीले यहाँनिर चाहिँ वृक्षारोपण गर्नुपर्छ।
हजुर।
अनि के तामाङ हुनुहुन्छ नि अहिले युकेतिर जानुभएको छ नि त्यहाँको अध्यक्ष,
ए हजुर।
ठ्याक्कै नाम बिर्स्यो, त्यो बाँझोगरा सामुदायिक वनको अध्यक्ष एउटा तामाङ हुनुहुन्छ।
मैले पनि ठ्याक्कै बिर्सेँ। हजुर अध्यक्ष। हजुर
अनि उहाँले चाहिँ यहाँनिर चाहिँ के न के गर्नुपर्छ, पछि मानव बस्ती बस्नु दिनु हुँदैन, यहाँनिर चाहिँ वृक्षारोपण गर्नुपर्छ भनेर तिनकुने वनको रेन्जरहरू पनि आउनुभएको थियो।
हजुर हजुर
बरु बिरुवा हामी दिन्छौँ र बाहिरको माटो ल्याएर त्यहाँनिर चाहिँ वृक्षारोपण गरेर यो चाहिँ हराभरा बनाउनुपर्छ भन्ने कुरोहरू उहाँहरूले राख्नुभयो।
हजुर।
अनि त्यसपछि होइन यहाँ एउटा कुनै सौन्दर्य आय आर्जन हुने खालको, अब वनलाई पनि विनाश नहुने, वन पनि रोप्ने, वृक्ष पनि रोप्ने, एउटा केही केही न केही गरौँ न, यहाँनिर चाहिँ एउटा यो हेल्थ पार्क बनाउनुपर्छ भन्ने कुरो एउटा हामीले उठायौँ। हेल्थ पार्क बनाउनुपर्छ भन्दाखेरि ल कतिमा उठाउने त भन्दाखेरि चाहिँ तपाईँको त्यो तिनकुने वनबाट नै त्यो नाप्ने अमिनीहरू आउनुभयो होइन, त्यहाँको कर्मचारीहरूले नाप्यो। नाप्दाखेरि चाहिँ हामी त्यहाँनिर चाहिँ अगुवाईहरू सबैजना बसेको थियौँ। हाम्रो सोन्याङ खम्बोज्यू, हाम्रो देवेन्द्र चन्द्र भुजेल सर, मनमाया, अब त्यो दिदीहरू भयो, अनि सबैजना बसेर त्यहाँको स्थानीयहरू सबैजना हेल्थ पार्कको कन्सेप्ट हो यो, किनभने हेल्थ करिडोर बनेको छ नि त तपाईँको।
ए त्यो हेल्थ पार्क पहिले चाहिँ हेल्थ पार्कको कन्सेप्ट त्यही हो, यो त निकै अगाडिको कुरो हो यो। हो हो।
अब प्रदेश सरकारबाट 50 लाखको हेल्थ करिडोरमा तटबन्धन पनि गरियो होइन। अनि तटबन्धन गरेपछि अब त्यो चाहिँ सेउती पुलदेखि सरर सेउतीको किनार हुँदै जाने, अनि अँधेरी खोला भएर यो अँधेरी पुलमा निक्लिने हेल्प करिडोरको अवधारणा हो।
निस्किने। ए
अब त्यही तरिकाले चाहिँ यसपालि त्यो अँधेरीदेखि उँधो पनि तपाईँको तटबन्धन गरेको छ, बाटोहरू बनेको छ होइन। अब त्यसलाई चाहिँ यसरी रिङ रोडको अवधारणा बिहान बेलुका चाहिँ हाम्रो गाउँमा परपाहुनाहरू आउने मान्छेहरूलाई यसरी अब सेउती खोलै खोला घुमाएर यसरी अँधेरी भएर माथि धरान पानमारा सडक खण्डमा निक्लेर तल्लो देउराली चोकमा निक्लिने त्यो अवधारणाले त्यो तयार गरिएको हो।
भनेपछि त्यो हेल्थ पार्कको कन्सेप्ट अहिले हट्यो र बहुसांस्कृतिक पार्कको कन्सेप्ट आयो।
अब त्यो चाहिँ अब पछि चाहिँ तपाईँको वन मन्त्रालयमा चाहिँ एउटा जातीय पहिचान खोल्ने एउटा केही न केहीलाई चाहिँ बजेट दिनु सकिन्छ भन्ने कुरोमा चाहिँ अब मेयर साहबले कताबाट मिलाउनु भयो त्यो चाहिँ हामीलाई थाहा भएन होइन।
हजुर। बहुसांस्कृतिक।
अनि बहुसांस्कृतिक पार्क बनाइयो भने वन अफिसले चाहिँ वन कार्यालयले चाहिँ तपाईँको 50 लाख हालिदिने भयो भनेपछि ठिक छ, जुनै भए पनि एउटा पार्क त हो हामीलाई चाहिएको, ठिक छ बहुसांस्कृतिक पार्क भए पनि हुन्छ भनेर हामीले अनुमति स्वीकार्य चाहिँ गरेको हो।
ए
अब त्यो स्वीकार्य गरियो र बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि यहाँनिर अब सामुदायिक के अरे वन डिभिजन कार्यालयले यहाँ नक्सा पनि कोरिदिनु भएको छ, यसरी बनाउने र या यति जग्गामा चाहिँ हामी वृक्ष पनि रोप्ने होइन, कुनै पार्क पनि बनाउने भनेर तिन कुनै वनले नै बनाइयो।
हजुर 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 हजुर
उहाँहरूले नक्सा तयार गरिदियो। तयार गर्दाखेरि त्यतिखेर तपाईँको यहाँनिर अब उपस्थिति माइनेट यहाँ सबै छ होइन, यो माइनेट अनुसार गर्ने भनेर चाहिँ हाम्रो त्यतिखेर चाहिँ अब हाम्रो चन्द्र भुजेल हाम्रो यो 5 नम्बर वडाको चाहिँ नेकपा एमालेको इन्चार्ज हुनुहुन्थ्यो।
हजुर हजुर
म अब हामी जनप्रतिनिधि नेकपा एमालेबाट निर्वाचित भएको, अब निर्वाचित भएपछि त इन्चार्जहरूको पार्टी अध्यक्षको कुरोहरू त सुन्नै पर्ने हुन्छ होइन।
हजुर
त्यो सुन्दाखेरि उहाँहरूले पनि एकदम राम्रो प्रस्ताव चाहिँ दिनुभएको, यो तरिकाले गरौँ।
हजुर
अनि त्यो जुन अरालो जाने जुन अँधेरी खोला के अरे सुन्दर बस्ती अरालो जाने जुन बाटो छ त्यो 20 फुटे बाटो थिएन त्यहाँनिर है, त्यो कोही ठाउँ 12 फुटे, कोही ठाउँमा 10 फुटे, कोही ठाउँमा 16 फुटे थियो।
हजुर हजुर
त्यसलाई पनि 20 फुटे कायम गरौँ, त्यो बाटोलाई कायम गरौँ। अनि त्यस पछाडि त्यो बाटोदेखि पश्चिमतर्फ 65 फुट छोडेर बाँकी रहेको जग्गामा चाहिँ पार्क बनाउने, वृक्षारोपण गर्ने, आय आर्जन हुने, जे जे गर्ने त्यहाँनिर गरौँ भनेर यी माइनेटै गरेको छ। अब यो माइनेट अनुसार हामीलाई चाहिँ पार्टीले चाहिँ पार्टी इन्चार्ज, पार्टीका अध्यक्षज्यूहरूले चाहिँ हामीलाई निर्देशन दिनुभएर यही चाहिँ सर्लक्कै मेयर साहबकोमा पुर्याइयो। अब पुर्याएपछि मेयर साहबले अध्ययन गर्नुभयो, मेयर साहब आउनुभयो, तपाईँहरू पनि अब पत्रकार साथीहरू पनि को को आउनुभयो, थुप्रै आउनुभएको थियो त्यहाँनिर। त्यतिखेर त्यहाँ कसैको घर थिएन हेर्नुहोस् है, घर बनेको पनि थिएन, घर पनि थिएन है।
थिएन थिएन हो।
अनि कसैको त्यहाँनिर चाहिँ एउटा खम्बा पनि हटाइएको छैन, कसैको उखालेर हटाइएको पनि छैन है। त्यहाँ पहिला एकजना जितबहादुर लिम्बू भन्नेको घर थियो त्यहाँ। म खानेपानी अफिसमा, म खानेपानी अध्यक्ष, देउराली खानेपानी अध्यक्ष हुँदाखेरि उहाँको घर थियो। उहाँको घर चाहिँ सेउती खोलाले बगाएकै हो, तर बगाए तापनि त्यसको ठाउँमा मास्टर ऊ सुरक्षितमा आएर चाहिँ ठाउँ ओगटेर ठाउँ पाएर बस्नुभएको छ नि त। उहाँले त घर छ अहिले होइन, एकजनाको मात्रै मलाई थाहा भएको हो।
ए उहाँ एकजनाको घर थियो, खोलाले बगायो र उहाँलाई फेरि माथि स्थानान्तरण गरियो।
त्यो चाहिँ तपाईँको पछि 68-69 सालमा हो त्यो है, 68-69 सालको कुरो हो यो चाहिँ फेरि।
हजुर हजुर।
अनि त्योभन्दा अरू चाहिँ त्यहाँनिर घर थिएन हेर्नुहोस् होइन, र आजसम्म पनि घर छैन। तर पछि आएर चाहिँ त्यो पल्लोपट्टि चाहिँ तपाईँको 6-7 घर चाहिँ बसेकै हो। त्यहाँ माथिल्लोपट्टि चन्द्र भुजेलको जग्गा छ, जग्गा थियो, त्यो चन्द्र भुजेलको घर जग्गादेखि तलतिर चाहिँ 5-6 घर जग्गा छ। उनीहरू घर झुप्री गाडेर बसेको थियो, उहाँहरू पनि कोही त अहिले पनि त्यहाँ बसिरहेको छ।
अहिले पनि छ? हजुर।
र अब त्यो मेयर साहबले अध्ययन गर्दाखेरि चाहिँ त्यो बाटोदेखि मैले पनि तपाईँलाई पनि थाहा छ, यो बाटोदेखि 65 फिट छोडेर अनि बाँकी रहेको खाली जग्गामा मात्रै हामी पार्क बनाउनुपर्छ मेयर साहब भन्दाखेरि मेयर साहबले के भन्नुभयो, यो बाटो पनि राख्नु हुँदैन यहाँ, यो बाटो पनि पार्कतिर हाल्नुपर्छ भन्नुभयो।
घेराबारा गर्ने। हजुर।
अनि मेयर साहबलाई हेर्नु, मेयर साहब यहाँ यत्रो बस्ती छ, यतापट्टि घर छ, यहाँ स्कुल बस आउनुपर्छ, एम्बुलेन्स आउनुपर्छ, राति आग लागि भयो भने, दिउँसो आग लागि भयो भने एम्बुलेन्स आउनुपर्छ, एम्बुलेन्स आउनु लागि स्कुल बस चल्नुको लागि त तपाईँको यो बाटो त मास्नु हुँदैन मेयर साहब, यो बाटो मास्यो भने त जनताले हामीलाई त बसी खानु दिँदैनन्, त्यो बाटो मास्नु त हाम्रो त अधिकार पनि होइन, झन् बाटो खोलिदिनु पर्ने, बनाइदिनु पर्ने, झन् ड्रेन बनाउनु पर्ने, यसलाई त संरक्षण गरेर झन् राम्रो पो बनाउनुपर्छ त मेयर साहब, कहाँ बाटो भइराखेको बाटो हटाउने त यो त कुरा नगरौँ मेयर साहब भनेपछि अनि मेयर साहबले फेरि भन्नुभयो ल बाटोदेखि उता चाहिँ पार्क बनाउने भन्नु। अब होइन त्यो त मेयर साहब अब तपाईँलाई मैले लिखितमै बुझाइदिएको छु, सिफारिस पनि गरिदिएको छु, 20 फुटे बाटोदेखि उता 65 फुट छोडेर बाँकी रहेको खुल्ला जमिनमा हामी पार्क बनाउने, अब हेल्थ पार्क बनाउने भनेर गरिएको छ भनेपछि ल हुन्छ हुन्छ सल्लाह गरौँला भन्नुभयो। अनि पछि कसले के सुनायो त्यो अब चन्द्र भुजेल सरको जग्गा त खाली खुल्ला थियो होइन, अब त्यो खुल्ला जमिन कसले के भनिदियो होइन, अनि मैले चाहिँ थाहा पनि पाइनँ मैले भएको कुरो। अब म जाँदाखेरि त तपाईँको त्यही डेङ्का डेङ जनपत्र सशस्त्र आएर त्यहाँनिर त जाली लाउनुको लागि त उहरू उठाइरहेको थियो, नापिरहेको थियो होइन। अब त्यतिखेर मैले मेयर साहबलाई फोन गरेर पनि भने, मेयर साहब यो त उता अँधेरीतिर पो गयो त, त्यता त होइन, यो त उँधो जानुपर्ने बाटोदेखि उता त तारजाली गर्नु नपर्ने। अनि अब तपाईँ र अब तपाईँले भनेर हुँदैन, अब मेरो विचार हो भन्नुभयो। अनि यहाँ तल त 5-6 घर त अब तार घेराभित्र घेरियो, यिनीहरूलाई त व्यवस्थित गर्नुपर्छ मेयर साहब भन्दाखेरि त्यसमा नआत्तिनुहोस्, मैले ठाउँ हेरिसकेको छु, उहाँलाई पहिला सुरक्षित गरिन्छ, व्यवस्थित गरिन्छ, अनि मात्रै उहाँहरूको घर भत्काइन्छ। अध्यक्षज्यू, हामी कसैको घर भत्काउन आएको होइन, कसैको भत्किन लागेको घर चाहिँ बनाउने हो, घर नभएकोलाई हामीले बनाइदिन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले पार्क बनाउँदाखेरि उचित ठाउँमा व्यवस्था गरेर मात्रै उहाँहरूको घर चलाइन्छ भनेपछि त मैले त मान्नै पर्ने हुन्छ, म त खुसी हो त्यो त होइन। त्यो त झन् जोखिम पनि छ, अँधेरीले पनि हान्ने, सिउतीले पनि हान्ने ठाउँमा बसेको छ, दोभानमा परेको छ होइन।
त्यो त दोभानमा फेरि होइन।
अब त्योभन्दा झन् मेयर साहबले नगरपालिकाले व्यवस्थित गर्यो भने त त्यो त अधिकार पनि हो, अव्यवस्थितलाई व्यवस्थित गर्ने त नगरपालिकाको दायित्व पनि हो। त्यसले गर्दाखेरि म त खुसी भएँ। तर पछिबाट आएर चाहिँ तपाईँको चाहिँ 42 कि 43 जना चाहिँ घरबिन,
हो ठ्याक्कै अध्यक्षज्यू, अब अहिले जुन अस्ति पत्रकार सम्मेलन गर्नेहरू थिए उनीहरूको भनाइ चाहिँ 65 सालमा त्यहाँ हाम्रो घर थियो, वनसम्म थियो, वन र विभिन्न संस्थाहरू मिलेर त्यहाँबाट हामीलाई
हजुर 65 सालमा थिएन त्यो, जुन अहिले तार घेरा गरेको ठाउँमा 65 सालमा थिएन पनि, अहिले पनि छैन। अहिले उतापट्टि 5-6 घर छ, मैले भनिरहेको छु है, 5-6 घर छ।
हो
त्यो 5-6 घरलाई नगरपालिकाले व्यवस्थित गर्छु भन्ने शर्त छ। त्यतिखेर विष्णु कोइराला
त्यो जग्गा भनेपछि 65 सालमा खाली नै थियो, अहिले पनि खाली नै छ।
खाली नै थियो, खाली नै हो।
भनेपछि अस्तिको दिन पत्रकार सम्मेलन गर्नेहरूले के झुटो बोल्या हुन्?
त्यो त तपाईँको झुटो हो होइन भन्ने कुरो त हाम्रो माननीय रमेश कुमार बस्नेतज्यूलाई सोधे पनि हुन्छ नि, यहाँको अगुवा अगुवाहरूलाई पनि सोधे पनि हुन्छ नि।
हजुर।
यो घर थियो त कसको चाहिँ घर थियो त, नाम दिनु पऱ्यो नि त।
उनीहरूले त त्यो 45 जनाको नामै फेरिस्ता छ त्यहाँ,
ल उहाँहरू चाहिँ ल विस्थापित गरियो भने त्यो मान्छेहरू चाहिँ कहाँ गएर बसेको छ त अहिलेसम्म?
भाडामा छन् भनेर भन्दै थिए।
भाडामा कुन ठाउँमा बसेको छ ल त्यो चाहिँ चाहियो क्या मलाई। भाडामा ल माने ल घर त्यो ल घर भत्काइयो, ल कसले भत्कायो, कुन मितिमा भत्कायो, कुन कतिमा कति कति कुन गाडीले भत्कायो र कुन मान्छेले भत्कायो त त्यो घर, त्यो पुष्टि गर्न सक्नुहुन्छ उहाँहरूले?
भनेपछि त्यो अघि तपाईँले भन्नुभएको आगजनी गरिएको भनेको त्यो जुन थियो नि वनले माथि, ए
आगजानी गरेको त धेरै माथि हो, सुन्दर चोकमा हो, तपाईँ सुन्दर बस्ती चोक माथि हो, तल पुच्छरमा होइन नि, यो कुरो त पुच्छरमा आयो नि त।
त्यहाँ चाहिँ अहिले यो त धेरै धेरै तल दोभान छेउमा हो।
आग लागि भएको पनि तपाईँको 65 सालमा होइन, फेरि त्यो तपाईँको 66 67 सालतिर कति हो, 65 साल जस अन्तिम अन्तिमतिर कता हुनुपर्छ त्यो
ए अनि त्यो त्यतिखेर आगजनी गरिएर हटाउन खोजेको हो नि त त्यो पनि वनले होइन?
वनले हटाउनु खोजेको।
तर त्यो ती मान्छेहरू चाहिँ कहाँ छन्?
त्यो मान्छेहरू अहिले त्यहीँ बसेको छ, त्यहीँ बसेको छ।
त्यहीँ बसेका छन्, उनीहरूलाई कुनै भएन।
उनीहरूले जस आग लागि भयो, आगो लगाइदियो, अनि हप्ता 10 दिन 15 दिन पछाडि फेरि आएर घर बनाएर बसेको बसेकै भयो होइन।
ए भनेपछि अस्ति पत्रकार सम्मेलन गर्नेहरूले भने जस्तो 65मा त्यहाँ घर थिएन, आगो त्यहाँ लगाएको पनि होइन, विस्थापित बनाएको पनि होइन।
त्यसरी अनि त्यस पछाडि तपाईँको अनि अब पत्रकार सम्मेलन गर्दाखेरि जो जो बोल्नुभएको दिदीबहिनीहरू त म पनि चिन्दछु, कोही पहिला 54 सालको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, उहाँहरूको घर पक्की घर पनि छ, ठुलै तपाईँको कसैको 40 फुटे बाटोमै छ, कसैको 20 फुटे बाटोमा छ, घर नभएको कोही पनि हुनुहुन्न।
अस्ति पत्रकार सम्मेलनमा आउनुहुने विशेष 3जना दिदीबहिनीहरू, दिदीहरू।
उहाँहरू 3जना दिदीबहिनी त मैले प्रष्ट चिनेँ होइन, अलि देखेको जति चाहिँ उहाँहरू अर्जिनल सुकुम्बासी प्रमाणित भयो भने म धरानभन्दा बाहिर बस्छु, धरान बस्दिनँ म।
भनेपछि उहाँहरू विस्थापित भएका होइनन्।
तर प्रमाणित उहाँले चाहिँ पुरै तथ्यसहित बोल्नुपर्छ, उहाँहरूको चाहिँ घरै छैन होइन, 20 फुटे 12 फुटे जग्गामा घरै छैन, तपाईँको 5 धुर 6 धुरभन्दा घटीमा जग्गा होइन, उहाँहरूको 5 धुर 6 धुरभन्दा धेरै जग्गामा बस्नुभएको छ। उहाँहरू एकदम सुरक्षितसँगले बस्नुभएको छ, पक्की घर छ, कसैको बोर्डिङ स्कुल पनि छ होइन।
ए
बोर्डिङ स्कुल भएको मान्छेहरू हामी विस्थापित भयौँ भनेर पत्रकार सम्मेलन गरेर त्यहाँ कराइरहनु भएको थियो होइन। उहाँलाई किन अब सिधै हाम्रो 54 सालमा निर्वाचित दिलकुमारी लिम्बू मेरो सोल्टिनी पनि पर्नुहुन्छ साइनोले होइन, उहाँ जननिर्वाचित 54 सालको सदस्य हो, वडा सदस्य हो, उहाँको 1.5 तले घर छ होइन, तपाईँको 40 फुटे बाटोको छेउमा छ जग्गा, तपाईँको उहाँको स्कुल छ, बोर्डिङ स्कुल छ, कक्षा 6 सम्म सञ्चालन गरिराखेको धरान इङ्ग्लिस बोर्डिङ स्कुल छ, त्यो इङ्ग्लिस बोर्डिङ स्कुलमा 6 कट्ठा जमिन छ, त्यत्रो जमिन ओगटेर बस्नुभएको छ।
हजुर। ए
उहाँले त्यो मात्रै होइन, धेरै ठाउँ जग्गाहरू ओगट्नु भएको थियो उहाँ।
ए अनि अरू दुईजना त्यो पवित्र कि के भन्ने पनि हुनुहुन्थ्यो,
अनि पवित्रको पनि तपाईँको 20 फुटे बाटोमा छ, तपाईँको अर्को त्यो के लिम्बूको पनि उहाँको चाहिँ पवित्र र मनमाया लिम्बूको 20 फुटे बाटोमा जग्गा छ, एक एक ताले घर छ, अर्धपक्की घर बसेको छ।
घरै छ।
अनि उहाँहरू त्यो अनि विस्थापित हो उहाँहरू। उहाँहरू त खाली जग्गा रोक्ने, हामी विस्थापित हौँ, गरिब हौँ, हामी सुकुम्बासी हौँ भन्ने, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बेच्ने दाम आयो भने त्यो प्रक्रिया काम गर्ने। जग्गा नबेच्ने यो देउरालीमा को छ भन्नुहोस् त? उहाँले जग्गा बेच्यो बेच्यो, उहाँहरूले पनि जग्गा बेच्नु भएको छ।
अनि
उहाँ हामीले प्रमाण पुऱ्याउँछु, म प्रमाण पुऱ्याइदिन्छु उहाँहरूले जग्गा कहाँ कहाँ बेचेको छ भन्ने कुरो। उहाँहरू त तपाईँको त सस्तोमा किन्ने महँगोमा बेच्ने, सस्तोमा किन्ने महँगोमा बेच्ने काम त सबैले गरेको छ नि यहाँ देउरालीमा।
होइन,
तपाईँको यो धरान 5को यो देउरालीमा जग्गा नबेच्ने त यो प्रायः त 100मा 20% जति होला, 80% त जग्गा किनबेच गर्ने नै हो।
यो हुन चाहिँ देउराली नै एउटा अहिले नै पर्ती जग्गा हो होइन, मतलब वनको हो, अहिले नै हो, वनको जग्गा हो।
हो अहिले नै हो, वनको जग्गा हो यो, वनको जग्गा, खोलाको जग्गा हो, खोला उकान हो। अब यसमा आएर बसियो, अब बसिहाल्यो, अब हाम्रो अब पैसा धेरै हुँदैन, अहिले नै जग्गा हो, सस्तो मस्तो पाइयो। अब यहाँ बसियो भने तपाईँको
भनेपछि अहिले त्यो यो कुरा चाहिँ किन अहिले उहाँहरूले यसरी उछाल्नु भएको होला त, अथवा किन निकाल्नु भयो, उहाँहरूलाई के फाइदा भयो त्यसो गर्दा?
उहाँहरूले अब म जस्तो सिधा मान्छेलाई होइन, मेरो चाहिँ काममा चाहिँ खोट लगाउनु खोज्नु भएको मात्रै हो। तर उहाँहरूको मेरो ममाथि खोट लाग्ने होइन, उहाँहरूमाथि पनि खोट लाग्छ। त्यो त म पनि चुप्पो लागेर त बस्दिनँ नि, परेको बेलामा त म पनि बोल्नु सक्छु होला, कुनै ठाउँमा म पनि बोल्नु सक्छु नि त। तर म उहाँहरूलाई चलाएको छुइनँ, म चलाउँदिनँ पनि। तर मलाई त्यस्तै साह्रो गाह्रो पाऱ्यो भने उहाँहरूको पुरै मैले तपाईँको टिपेर पनि राखेको छु, कहाँ कहाँ जग्गा को कोलाई बेचेको छ भन्ने कुरो मसँग पनि छ, मसँग पनि छ।
त्यो फेरिस्ता छ तपाईँसँग, के भनिदिन मिल्छ अहिले?
अहिले म भन्दिनँ, तर परेको बेलामा म भन्छु, ठाउँमा पर्दाखेरि म भन्छु। उहाँहरूको जग्गा अमिनी ल्याएर नापौँ न, कति ठाउँमा अहिले हाल बस्दै हुनुहुन्छ र त्यो विस्थापित भएको 65 कति विस्थापित भयो भने नि हो, त्यो मान्छेहरू कहाँ कहाँ छ त?
विस्थापित।
विस्थापित भएर त्यहाँ कहिले घर बनाएको थियो, कसले उहाँको घर भत्कायो होइन? त्यो घर बनाएको भए घर त एकजनाले भत्काउँथ्यो होला, कसले भत्कायो त? नगरपालिकाले, वडाले, यी वनले पनि भत्काएको छैन, नगरले पनि भत्काएको छैन, वडाले पनि भत्काएको छैन। अनि कसरी चाहिँ विस्थापित भयो त उहाँहरूको घर नभत्काइकन? त्यो जङ्गल काँसघारी रोक्दैमा उहाँहरू विस्थापित भयो? यो म भन्न चाहन्छु के त्यो काँसघारी त आम नेपाल सरकारको हो नि, मैले पहल नगरेको होइन। 65 फुट ल ठिक छ, माथि तटबन्धन गर्यो, उहाँहरूको उद्देश्य होइन,
अलिकति त्यहाँ समस्या भनेको त्यो 65 फुट जुन छोड्ने सहमति थियो बाटोदेखि, त्यो सहमति चाहिँ कायम लागू भएन भन्ने मात्रै हो एउटा समस्या।
सहमति थियो त्यो अब मेयर साहबले सुनाइ गरिदिनु भएन त, मेयर साहबले हामीले भनेको मान्नुहुन्न त, उहाँको आफ्नो योजना छ, उहाँको आफ्नो भिजन छ, भिजन अनुसार अगाडि बढ्नुहुन्छ। खै सक्ने भए कति दल थियो अहिलेसम्म नगरसभा भइसक्थ्यो त, कार्यपालिका बैठक बसिसक्थ्यो, नगरसभा बसिसक्थ्यो, बजेट तपाईँको वडा वडामा आइसक्थ्यो त, खै त नि मानिदिनुहुन्न त।
अध्यक्ष, अब एउटा तपाईँप्रति अर्को गम्भीर आरोप उहाँहरूले लगाउनु भएको, तपाईँले चाहिँ त्यो जग्गा त्यहाँ थियो बेचिदियो भन्ने तपाईँले आरोप लगाएको थिए।
त्यो तार घेराभित्र मैले जग्गा बेचेको रहेछु भने म धरानमै बस्दिनँ, म धेरै कुरा गर्नु जान्दिनँ।
त्यो पार्कको एरियाभित्र तपाईँको जग्गा थिएन।
पार्क एरियाभित्र मेरो जग्गा छैन, मेरो जग्गा छैन पनि, मैले बेचेको पनि छैन पनि। बेचेको भए कसलाई बेचेँ त्यो मान्छे चाहियो, प्रमाण चाहियो नि त। अप्रमाणित तरिकाले बोलेर त त्यत्तिकै मान्छेको उसमा चाहिँ
है, त्यहाँ तपाईँ त्यो लेखापढी गरेको एउटा कागज पनि देखाउँदै हुन्थ्यो त्यहाँ तपाईँ।
त्यो लेखापढी कागज गरेको मेरो छोराको जग्गा हो, मेरो छोराले आफैले रोकेको जग्गा हो। त्यो भनेको माथि यु मार्गमा हो। यु मार्ग भनेको तपाईँको बस्ती वरिपरि बस्तीभन्दा नि बिचमा पर्छ त्यो। त्यो चाहिँ तपाईँको 25 धुर थियो मेरो छोराको जग्गा होइन। 10 धुर चाहिँ केटाहरूले मिलेर बेचेछन्, कतिवटा बेचे बेचे हामीले मकैहरू कोदोहरू पनि रोप्थ्यौँ, साले पछि खेती थियो होइन, अरू अरू मान्छेले।
केटाहरू भन्नाले तपाईँको छोराहरूले कि अरूले?
मेरो छोरा त त्यतिखेर साउदी थियो नि, बेचिदिए।
ए 25 धुरमध्ये 10 धुर बेचिदिए।
अब त्यतिखेर त अब त्यहाँ त खुल्ला जमिन थियो, त्यो त धेरै माथि हो नि, धेरै माथि हो।
हजुर।
अनि त्यो 10 धुर जग्गा चाहिँ छोराले चाहिँ अब त्यसै गरेर रात दिन बेच्छन् होला, अब छोडिदिनु, अब हाम्रो मेहनतको मेरो परिश्रमको उसमा चाहिँ तपाईँले चाहिँ उ गरिदिनु भनेर मैले त्यो दिएकै हो अरूलाई। त्यो म ढाँटेर म पार्क एरियाको रहेछ भने म धरानै बस्दिनँ भने त पार्क एरियामा म किन बेच्थेँ त?
त्यो भनेको अहिले पार्क एरियाको होइन, निकै माथि भन्नुभयो तपाईँले। हजुर।
त्यो जङ्गल त मैले फाँडेको होइन नि,
त्यो तपाईँको पनि होइन, छोराको थियो।
र कसैले फाँडेको पनि होइन त्यहाँ त, कसैले घर बनाएको पनि छैन त्यहाँनिर अहिलेसम्म है। एउटा चाहिँ थियो मैले देख्दाखेरि जितबहादुर लिम्बू भन्नेको थियो, तर उहाँको घर सेउती खोलाले बगायो, बगाएपछि ऊ सुरक्षित ठाउँमा माथि आएर अहिले घर बनाएर बसेको छ। अनि असुरक्षितलाई सुरक्षित ठाउँमा त आयो त, अनि त्यहाँभन्दा चाहिँ चाहिएको चाहिँ के हो अब? उहाँले चाहिँ मेरो जग्गा थियो भन्नु मिल्छ है, मेरो आँखाले देखेको है त्यो चाहिँ, जितबहादुर लिम्बू भन्ने है,
जितबहादुरले। हजुर। तर उहाँलाई पनि अर्को ठाउँमा व्यवस्थापन गरिसकेका छ।
होइन ऊ आफै व्यवस्थित भएर माथितिर सरेर बसेको छ।
ए सरेको छ।
दुईवटा किता कता कता के के गरेर किन्नुभयो वा रोक्नुभयो के त्यो त्यो मलाई थाहा भएन होइन। दुईवटा किता थियो, एउटा किताबमा घर बनाएर अझै पनि व्यवस्थित सुरक्षितसँग बस्नुभएको छ, त्यति चाहिँ मलाई थाहा छ। र अहिले तार घेराभित्र 5-6 घर चाहिँ बसिराखेको छ।
हजुर।
त्यो 65 सालमा थिएन ती घर पनि, तर पछिबाट बसेको छ। मेयर साहबले अब नगरौँ नगरौँ भन्दा भन्दा अब मेयर साहबले अब तार घेरा गरिदिनु भयो। अनि तार घेरा गरेपछि हामीले जनप्रतिनिधिले उहाँलाई गएर भन्यौँ, उहाँहरू त त्यो घेराभित्र पर्नुभयो त मेयर साहब आत्तिएको छन् के हो यस्तो छ भन्दाखेरि चाहिँ हामी उहाँहरूलाई व्यवस्थित गर्छौँ, कुनै पनि सुरक्षित ठाउँमा सारेर मात्रै हामी त्यहाँ पार्क निर्माण गर्छौँ। त्यो उहाँलाई सुरक्षित नगरुन्जेल, उहाँलाई व्यवस्थित नगरुन्जेल हामी त्यहाँ काम गर्दैनौँ भनेपछि त हामी पनि ढुक्क भइयो। अनि त्यही अनुसारले उहाँलाई यहाँ बोलाएर पनि कतिजनालाई बोलाएर पनि उहाँहरूलाई शान्त आश्वासन दिएको छौँ, तपाईँहरूलाई केही हुँदैन है तपाईँहरूलाई।
छलफल पनि ए बिचली पार्दैनौ भनेर।
तर उहाँहरूको त्यो 5जना 6जनाको घर भत्किनु पर्यो भने हामी 5जना जनप्रतिनिधि अगाडि डोजरले हाम्रो आन्द्रा भुँडी निकालोस्, हामी बस्छौँ उठ्छौँ।
ए
पहिला व्यवस्थित गर्नुपर्छ अनि मात्रै यो घरहरू भत्किनुपर्छ भनेर त्यसमा हामी उभ्नु सक्यौँ उभ्यौँ भनेदेखि हामीले तपाईँहरूले जे कारबाही गरे पनि हामी कारबाही हुन तयार। तर मैले तपाईँहरूको यो मिडिया मार्फत हाम्रो आन्द्रा भुँडी डोजरले निकालोस्, तर त्यो घर चाहिँ भत्काउनु चाहिँ हामी दिँदैनौँ। किनभने हामी जनताको घर भत्काउनु आएको होइन नि त, जनताको घर बनाउनु आएको मान्छे हो। तर त्यो जङ्गलमा चाहिँ जनता चाहिँ लगेर राख्नु पनि हामी आएको होइन नि त, होइन।
होइन होइन।
त्यो चाहिँ जङ्गललाई जङ्गलै भन्नु पऱ्यो, खोलालाई खोलै भन्नु पऱ्यो। उहाँहरूले खोला बेची खायो भनेर लाउनु भयो। खोला बिक्री गर्दाखेरि कुन चाहिँले खोला चाहिँ किन्छ ल भन्नुहोस् त, कुन खोला मैले बेचेँ होला त?
त्यो तपाईँलाई जुन आरोप लगाए नि, त्यो भनेको कति सालको कुरा? तपाईँ अध्यक्ष भइकन हो कि अगाडिको कुरा हो
म त अध्यक्ष त 79मा भएको, त्यो जग्गा 76 साल भदौ 4 गते साउन 4 गते बेचेको।
भएको? त्यो छोराको जग्गा थियो 15 धुर तपाईँले बेच्नुभएको, त्यो बेचेकै हो त्यो हुन चाहिँ।
अब आफूले लगानी गरेको त किनबेच गर्नु पाइयो त, सबैले त्यही गरेको छ त, मैले मात्रै होइन।
हजुर।
ल म मात्रै जग्गा बेच्ने, ल अहिले नि जग्गा बेच्ने भने मलाई कारबाही, म आम देउरालीमा निकालिदिन्छु, प्रत्येक घर म घुमाउँछु, ल मसँग हिँड्नु पऱ्यो मसँग।
हजुर।
कसले चाहिँ ल मैले चाहिँ किनेको होइन, यो मैले किनेर बसेको होइन भन्दो रहेछ ल।
अनि यो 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 तपाईँले किन भनिराख्नु भएको छ भने अब कतिलाई त थाहा हुँदैन नि त, देउराली धरान वार्ड नम्बर 5 को देउराली कस्तो बस्ती हो भनेर।
हजुर, कसैलाई पनि थाहा छैन,
यहाँ नम्बरी नम्बरी होइन, यो सबै अहिले नै हो।
सबै अहिले नि हो।
र
अहिले निमा तपाईँको 4 तले बिल्डिङहरू त तपाईँले देख्नै भएको छ।
लगभग त्यो यो देउराली
अब अहिले निमा तपाईँको माध्यमिक विद्यालय बसेकै छ होइन, अहिले निमा तपाईँको चौकी बसेकै छ।
बसेकै छ।
अब नेपाल सरकारले रोक्नु पर्थ्यो त्यो, पहिला स्कुल स्थापना गर्नु दिनु हुँदैन थियो, खानेपानी भवन दिनु पर्दैन थियो, विभिन्न चर्चहरूको मन्दिरहरू छ होइन, ती मन्दिरहरू बनाउनु दिनु हुँदैन थियो, लगानी गरिदिनु पर्दैन थियो, कालो पिच दिनु पर्दैन थियो, ड्रेन बनाइदिनु पर्दैन थियो।
बाटो बनिसक्यो हो।
त्यो किन बिजुलीको तारहरूलाई त्यो त सरकारले त जनतालाई व्यवस्थित गर्ने हो नि त, अव्यवस्थितलाई व्यवस्थित गर्ने हो नि त। हामी ओइलिनीमा बसेको थियौँ, सुकुम्बासीमा बसेको थियौँ, हारगुहार गऱ्यौँ, नेपाल सरकारले बिजुली ल्याइदियो, हारगुहार गऱ्यौँ, टेलिफोन लाइन तानिदियो। अहिले विभिन्न तपाईँको यो उयोहरू नेटहरूको तारहरू त तानिएको छ, सुविधाहरू छ, खानेपानी विस्तारमा खानेपानीमा लगानी गरिदिएको छ नेपाल सरकारले।
सुविधाहरू सबै दिँदै गएको छ सरकारले।
त्यो किन गरेको भन्दा जनतालाई व्यवस्थित गर्नुको लागि हो नि त।
अध्यक्षज्यू, अब जो अस्ति पत्रकार सम्मेलन गर्नेहरूले के भन्नुभएको छ भने यदि हामीले त्यो ठाउँमा घर बनाउन पाएनौँ भने पार्क पनि बनाउन दिँदैनौँ, जे पर्ला हामी
अब त्यो त अब कानुन अनुसार अब कानुनले बताउँछ कसैको घर भत्काएर चाहिँ तपाईँको पार्क बनाउनु त अब म पनि दिन्न। कसैको घर भत्काएर पार्क बनाउने, मनोरञ्जन एरिया बनाउने भन्ने त छैन नि।
होइन, जो अस्ति पत्रकार सम्मेलन गर्नेहरूले चाहिँ हामीले त्यहाँ घर बनाउन पाउनु पर्यो, हाम्रो पहिले त्यहाँ जग्गा थियो,
अनि उहाँहरूको घर छैन भने पाउनुपर्छ। र उहाँहरूले पहिलादेखि के छ त्यहाँ घर ठहराएको थियो कि खम्बा ठहराएको थियो कि के, त्यो प्रमाणित हुनु पर्यो।
त्यो प्रमाणित हुनु पर्यो।
उहाँहरू भाडामै बस्नुभएको छ भने चाहिँ होइन, अहिले त्यो तार घेरा गरेपछि चाहिँ भाडामा बस्नुहुन्थ्यो, भाडामा बस्ने, त्योभन्दा अगाडि चाहिँ कहाँ जानुभएको थियो तपाईँहरू?
हामीले पनि त्यही प्रश्न गऱ्यौँ त्यहाँनिर।
अनि यो माइनेट गर्दाखेरि खै त हामी भाडामा बसेको छौँ, हामीले घर बनाउनु पाउनुपर्छ भनेको छैन।
त्यो यो माइन्युट गर्दा उहाँहरू पनि हुनुहुँदो रहेछ होइन, उहाँहरू पनि हुनुहुँदो।
हामीले यही माइनेट अनुसार हामीले नगरमा बुझाएको हो।
यो माइन्युट गर्दाखेरि त्यो सिग्नेचर गर्दा अस्ति आउनुहुने पत्रकार सम्मेलन आउनुहुने मान्छेहरू पनि हुनुहुन्थ्यो।
अनि हुनुहुन्छ, यी मनमाया लिम्बू छ यहाँनिर, यहाँ पवित्र लिम्बू छ, सबै हुनुहुन्छ त उहाँ, होइन?
त्यो देखाइदिनु त त्यो हजुर उहाँहरूले गर्नुभएको सिग्नेचर ठ्याक्कै नाम।
अनि यहाँ छ त यहाँ ए यो मनमाया लिम्बू हेर्नु त, यो मनमाया लिम्बू यी यहाँ सिग्नेचर गरेको छ।
हजुर,
अब पवित्र सबले गरेको छ नि यी, होइन?
मनमाया हो।
पवित्र लिम्बूले पनि गरेको छ यहाँनिर। यी ल हेर्नुहोस्, पवित्र लिम्बूले, मनमाया लिम्बूले यी यो यहाँ त पटक पटक माइनेट भएको नि त, यो त एकै पटक भएको होइन नि त यो, होइन?
हजुर, हजुर।
यी 79 भाद्र 14 गते गरेको मङ्गलबारको दिन बिहान 8 बजे यी, होइन? अनि यतिखेर चाहिँ हामी भाडामा बस्छौँ भन्नु भएन त उहाँहरूले, होइन?
यो चाहिँ हेल्थ करिडोर बनाउने भन्ने छलफल होइन अगाडि?
हेल्प करिडोर बनाउने, हेल्प पार्क बनाउने भन्ने त्यस्तो छ।
हेल्थ पार्क बनाउने हो। भनेपछि अहिले किन उहाँहरू चाहिँ यसरी तपाईँहरूप्रति खनिनु भयो होला अथवा पार्क बनाउन दिँदैनौँ भनेर किन भने होला? तपाईँको चाहिँ के छ अनुमान?
अब यो त्यही त मैले चाहिँ अब मेरो राम्रो कामलाई उहाँहरूले नराम्रो गर्नु खोज्नु भएको हो, यस्तो हो, होइन? उहाँहरू त्यसरी जग्गै नहुने, पुरै सुकुम्बासी, अर्काको भाडामै बसेर रोजीरोटी गर्ने मान्छे पनि होइन उहाँहरू। उहाँहरू एकदम व्यवस्थित भइसक्नु भएको छ। जग्गा चाहिँ अव्यवस्थितमै छ, तर बसोबास उहाँहरूको व्यवस्थित नै छ।
व्यवस्थितै छ।
नत्र भने म तपाईँहरूलाई पुरै डुलाएर म उहाँहरूको घर घर पनि म पुग्न सक्छु, देखाउनु पनि सक्छु म।
त्यो पनि गर्नुपर्छ अब।
त्यो गर्नुपर्छ, होइन? उहाँहरूको व्यवसाय के रहेछ, उहाँहरू कतिको आम्दानी गर्नुहुँदो रहेछ, होइन? उहाँहरूले कति कति ताले घर ठहर्याएर चाहिँ उहाँहरू चाहिँ हामी सुकुम्बासी हौँ, हामी अव्यवस्थित हौँ, हामी भाडामा बसेको छौँ भनेर भन्नुभएको छ होला, होइन? सम्पत्ति नहुनेले एक ताले घर बनाउँछ? म 18 वर्ष जागिर खाएको मान्छेले त खै बिल्डिङ बनाउन सकेको छुइनँ। अहिले मेरो छोराहरू एक एक लाख रुपियाँ खान्छन्। 3जना, मेरो 4जना छोरा मेरो दुबईमा छ त नि, खै मैले घर बनाउनै सकेको छुइनँ।
हजुर। अब यो जसरी यो अहिले सिर्जना भयो, विवाद निक्लेको छ, अब यसलाई तपाईँको तर्फबाट कसरी समाधान गर्ने र पार्कको कामलाई अगाडि बढाउने अब के छ यो? अब चाहिँ अबको आगामी तपाईँको कदम?
अब यो अब राम्रो काम गर्नुलाई स्थानीय सबैले पनि साथ सहयोग पनि दिनुपर्छ। र साथ सहयोग दिँदाखेरि चाहिँ के हुन्छ भने सही कुरो चाहिँ बोलेर चाहिँ अगाडि बढ्नुपर्छ कि त्यो अप्रमाणित होइन, त्यो चाहिँ हुँदै नहुने कुरोहरूलाई बढाएर लम्बाइ चौडाइ गराएर हुँदैन। हेर्नुहोस्,
त्यो पार्क बनाउँदा स्थानीयहरू सबै खुसी हुनुहुन्छ कि उहाँहरू जस्तै अरू पनि यसरी नै रुष्ट छन्?
त्यो पार्क बन्नुपर्छ भन्ने चाहिँ 100मा 80% 90% नै छ।
हजुर।
10% भनेको त्यो अलिकति हुन्ने खाने नै हो उहाँहरू, हुन्ने खाने नैहरू उहाँहरूको कुनै न कुनै सदस्य वैदेशिक रोजगारमा भएकै मान्छेहरू हो, उहाँहरूको के न के आय आर्जन भएकै मान्छेहरू हो, होइन?
ए।
उहाँहरूले चाहिँ तपाईँको चाहिँ अब तपाईँको खाली जग्गाहरू यसो ओगट्ने, अनि त्यहाँबाट फेरि अब सस्तो मस्तोमा बेच्ने, अनि फेरि पैसा कमाउने, यस्तो मात्रै हो उहाँहरूको काम। मैले खुल्लै भन्नु पर्दाखेरि चाहिँ
यो खाली जग्गा देखेर अहिले के कसैले अरू उहाँहरूले पनि के आँखा गाड्या हो कि?
त्यो त हो, नगाडेको भए त्यो काँस गाडी चाहिँ दिउँसोभरि तपाईँको काट्ने बिचमा गएर अनि रातभरिमा तपाईँको बाँसको घेराबारा गरेर अनि यो मेरो जग्गा भनेर हुन्छ त होइन? त्यो त तपाईँहरूले पनि देख्नुभएको त, तपाईँको कति मिडियामा पनि आएकै हो।
त्यो चाहिँ भत्काएको थियो पछि।
तपाईँको नगर प्रहरीले आएर त्यो गाडीमा हालेर लगेको, त्यो के खेती के अरे कसैको घर भत्काएर लगेको थियो र त्यतिखेर?
त्यो चाहिँ जब त्यहाँ मात्रै थियो, टहरा थियो।
पहिला हेर्दाखेरि चाहिँ काँस गाडी थियो, पछि आउँदाखेरि चाहिँ बाँस गाडी फेरि, अनि कहाँबाट हुन्छ त? त्यस्तो पनि अनि गरिब हुन्छ, त्यो पनि हुन्छ। त्यो एकजनाको मात्रै, त्यो एकजनाले मात्रै 6 कट्ठा 7 कट्ठा रोप्नु पाउँछ? बस्दाखेरि त सबैले बस्ने होला नि त। बरु एउटा सामूहिक एउटा केही यहाँ कार्यक्रम गरौँ न, पछि तपाईँको बिहा गर्ने ठाउँ, पार्टी गर्ने ठाउँ छैन, केही छैन त्यहाँनिर, होइन?
सामुदायिक हितको लागि।
सामुदायिक हितको लागि एउटा अहिले पार्टी प्यालेस एउटा केही एउटा ठुलो कार्यक्रम गर्ने, तपाईँको अब सधैँभरि त तपाईँको यस्तो गरिब अवस्थामा त यहाँको जनता बस्दैनन्, होइन?
बस्दैन।
अलिक दिनमा त व्यवस्थित पनि हुन्छ होला।
त्यतिखेर छोराछोरीहरूको यसो बिहेहरू गर्नु, ठुल्ठुलो पार्टीहरू गर्नु पऱ्यो भने हामी साबीको धरानै जानुपर्छ।
अध्यक्ष, जो अस्ति पत्रकार सम्मेलन गर्नुभएको थियो नि, हाम्रो 65 सालमा त्यहाँ घर थियो, भत्काइएको हो, हामीलाई बस्न दिएन भनेर, उहाँहरू हामी त्यहाँ हाम्रो जग्गा थियो, त्यही त होइन, मतलब उहाँले जसरी पत्रकार सम्मेलन गरिराख्नु भएको छ, यहाँ पहिलो स्थानीय सरकारको पनि नजिकको सरकार भन्दा वडा हो, उहाँहरू वडामा चाहिँ आउनु भएको छ कि छैन, हामीलाई अन्याय भयो भन्दै निवेदन लिएर?
65 सालमा घरै त थिएन त्यहाँ, अहिलेसम्म जङ्गलै छ। अनि आउनुभएको छैन,
छैन।
उहाँहरू आउनुभएको छैन।
आउनु पर्ने त सुरुमा त यहाँ हो नि त।
यहाँ आउनुपर्ने हो, मसँग कुरा गर्नुपर्ने हो। उहाँहरूले घर बनाएको घरको फोटो लिएर आउनु पऱ्यो नि, फोटो ल्याउनु पऱ्यो, यो हो मेरो घर भनेर। कति वर्ष बस्नुभयो त्यहाँ, त्यहाँ बसेर के के चाहिँ समुदायमा के के गर्नुभयो त उहाँले?
अथवा त्यहाँ स्थानीयले
त्यो त्यहाँ बसेर बिजुलीको बिल तिरेको छ कि, त्यहाँको बसेर खानेपानीको बिल तिरेको छ कि होइन? त्यतिखेर खानेपानीको त्यो लाइनमा खानेपानी कति सालमा चाहिँ विस्तार भएको भन्ने कुरो त मलाई थाहा छैन। म देउराली खानेपानीको अध्यक्ष भएपछि सुन्दर बस्ती एरियाको मान्छेले पैसा उठाएर मैले माथिल्लो तल्लो देउराली चोकदेखि तपाईँको पाइप, खानेपानी पाइप लगेर तपाईँको दुईवटा कि तिनवटा मात्रै धारा हालिदिएको थिएँ गाउँमा।
ए
अनि त्यस पछाडि आरआरएन भन्ने संस्था इटरीबाट मैले 4 लाखको खानेपानी पाइप किनी मागेर तपाईँको झौरापाटाको ट्याङ्कीदेखि सिधै कहीँ नछेडिकन सुन्दर बस्ती लगेर सुन्दर बस्तीको एरिया एरियामा पाइपलाइन विस्तार गरिदिने त म हो नि त।
हजुर,
तर त्यतिखेर त्यो पुच्छरमा थिएन क्या घर, पुच्छरमा भएको भए त खानेपानी जान्थ्यो होला नि त।
हामीले अस्ति
त्यो एउटा मानबहादुर लिबाङको घर त्यहाँसम्म मात्रै गएको छ खानेपानीको घर।
हामीले अस्ति उहाँहरूलाई यो पनि सोध्यौँ, 65 सालमा ल तपाईँहरूलाई उठीवास गर्यो होइन, फेरि हामी पुनर्वास गराएको थियो, फेरि पछि हामीलाई हटाइयो भन्नुभयो होइन।
अनि 67 66
म मेरो कुरा सुन्नु न, अनि ल 67तिरको कुरा, 65देखिको कुरा तपाईँको अहिले 82मा यो बिचमा त तपाईँहरूले काहीँ न काहीँ त पहल गर्नुभयो होला, अथवा यत्रो बिचमा चाहिँ किन चुप लागेर बस्नुभयो त? अहिले नै पार्क बनाउँदा सुरु गर्दा मात्रै किन हाम्रो चाहिँ त्यहाँ घर थियो भनेर आउनुभयो भन्दाखेरि हामीलाई खेदाइहाल्यो त्यहाँबाट भनेर भन्थे,
हो, कसले खेदायो त? खेदायो कसले खेदायो? यसले खेदायो भन्नु पऱ्यो नि त।
वनले भन्थे उनीहरूले भन्न चाहिँ होइन त्यहाँनिर।
अब घरै बनाएको थिएन, कसरी वनले खेदाउँछ त?
ल खैर, यो अघि नै यो कुरो प्रसङ्ग आइसकेको छ होइन अध्यक्ष, अब यो कुरालाई यहीँ अब बिट मारौँ।
घर बनाएर घर भत्काएको वनले यी भत्काएको हुनु पऱ्यो, यी नगरपालिकाले भत्काएको हुनु पऱ्यो, यी त्यतिखेर गाविस थियो, गाविसले भत्काएको हुनु पर्थ्यो।
हजुर। यो एउटा कुरो चाहिँ फेरि यो अहिले नै प्रति जग्गा नै भए पनि किनबेच हुँदा त केही न केही कागजहरू त गरिएको हुन्छ नि।
त्यो त एउटा विश्वासिलोपनको लागि
होइन, उहाँहरूले पनि यदि त्यो कतैबाट किनेर यदि त्यहाँ बनाउनु भएको थियो उहाँहरूको दाबी अनुसार भने केही न केही त प्रमाण त केही न केही हुनुपर्ने हो नि त उहाँहरूसँग।
किने तापनि खेती लाउनु पऱ्यो, घर बनाउनु पऱ्यो नि। घर नहुनेले त किन्ने हो नि त, जग्गा नहुनेले किन्ने होइन र, हो कि होइन?
हो।
जसले चाहिँ घर जग्गा छैन उसले त किन्छ, घर बनाउँछ, बस्छ। किन बनाउँछ बस्छ भन्दाखेरि अब एउटा त यो सुकुम्बासी बढ्नुको कारण त हाम्रो नेपालको द्वन्द्वको कारणले पनि हो, हेर्नुहोस् एक नम्बर त। किनभने पहाडतिर अब बसियो, कता कता बसियो होइन, असुरक्षित भइयो।
बस्ने स्थिति भएन।
अब यहाँ त अब सहर उन्मुख, सहरको नजिक बसेको हुनाले अलिकति शान्ति सुरक्षा पनि हुने भन्ने हो। अब यहाँ बस्यो भने तपाईँको यो उहिले नै सुकुम्बासी भए तापनि यहाँनिर चाहिँ बस्यो भने त छोराछोरी राम्रै पढाउनु पाइयो। मैले पनि राम्रै तरिकाले मेरो छोराछोरी एसएलसी पास गराएको यही सुकुम्बासीमै बसेर हो। मैले यही सुकुम्बासीमा घर बनाएर बसेर तपाईँको चाहिँ छोरा जन्माएको हो। 48 सालमा मेरो जेठो छोरो जन्मेको, 50 सालमा मेरो कान्छो छोरो यही देउरालीमा बसेकै घरमै जन्मेको हो होइन। अब त्यो चाहिँ के भन्छ, द्वन्द्व भए पनि हामी हिँडेर पनि गोपा क्याम्प जान्थ्यौँ, हिँडेर पनि क्याम्पस जान्थ्यौँ, हिँडेर पनि स्कुल जान्थ्यौँ। त्यो हिसाबले चाहिँ अब यो व्यवस्थित गर्नुलाई सुविधाको हिसाबले यो ओइलिनी भए पनि हामी किनबेच गरेर बसेकै हो। तपाईँलाई किन राख्नु? अब तपाईँको यहाँनिर नकिन्ने मान्छे त मान्छे नै छैन ल, नबेच्ने मान्छे मान्छे नै छैन। अनि मैले भनेको त 100मा 90% त किन्ने र बस्ने मात्रै छ। सबैभन्दा पुरानो देउरेलीमा जन्मेमा वडा सदस्यज्यू यहीँ हुनुहुन्छ त, उहाँलाई सोध्नु त, उहाँ 10 घरैमै जन्मेको हो।
हजुर।
ओइलिनी खोल्दाखेरि उहाँहरूले रोक्नै रोक्नु भएन तलतिर, उहाँहरू माथि पनि ओइलिनीमै बसेको भनेर चाहिँ उहाँहरू बस्नुभयो। 10 घरे किनभने 10 घर पनि थिएन होला त्यतिखेर, त्यही भएर 10 घरे भएको। अब वडा सदस्य प्रेम दाहाल यहीँ हुनुहुन्छ, उहाँहरू फुटबल खेल्ने दाउरा घाँस काट्ने ठाउँमा थियो। अब मानवहरू अब मान्छेहरू अब उर्लिएर आइसकेपछि के गर्नु त? चल्दो त्यो किनबेच पनि के भन्छ, फलानी खर्च माग्यो क्या हामीलाई त।
हुन्छ।
मैले फलानी खर्च मैले दिएको, मैले पनि किनेर 3000मा किनेको घर शुद्ध 1.5 कट्ठा जग्गा।
ए
त्यतिखेर नाप्ने चलन थिएन, 1 सिट भन्थ्यो, 2 सिट भन्थ्यो होइन।
मेरो सबैभन्दा ठुलो घर थियो, अगाडिपट्टि बाकलले, पछाडि भाटाले छाएको, माथि खरले, रातभरि चुहेर तपाईँको छातासँग यसरी चाहिँ बच्चासँग बसेको मान्छे हामी पनि।
हुन्छ अध्यक्ष, हजुर।
देउरालीमै स्कुलै थिएन त्यतिर हामी आउँदा। खानेपानी भनेको देउरालीभरिमा तपाईँको सुरुमा त त्यही भित्ताकै पानी खाइयो, पछिबाट आफू आफूले 10-20 10-20 उठाएर चाहिँ हिमाली स्कुलको प्राङ्गणमा एउटा धारा झारियो, ल देउरालीभरिकोले पानी खाने ठाउँ त्यहाँ हो, त्यस्तो थियो।
हुन्छ अध्यक्ष, हजुर।
त्यहाँदेखि हामी आएको हो त्यसरी चाहिँ।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।